उपलब्धि के भयो 20 वर्षमा?
उपलब्ध हजुर, अब अलिकति यता जग्गा जुग्गा पनि किनियो, घर पनि बनाइयो, अब केटाकेटी पढाइयो लेखाइयो, त्यही छ हेर्नुहोस्।
हरियाणामै घर भनेछ तपाईँको त।
त्यस्तो बिलिभ त थिएन।
के के प्रतिकार बन्छ?
यस यहाँ त्यही चाइनिज आइटमहरू बन्छ धेरै, मोमोस, रोल इक्जाम्पल।
भिडभाड त राम्रै रहेछ। स्वतन्त्र पत्रकार टिआर सुमन, म यति बेला भारतको हरियाणा राज्य अन्तर्गत कुरुक्षेत्र मोहन नगरमा पुगेको छु। सबै चिज बन्दै गर्दा यो दिनभरि नै यस्तै भिड हुन्छ अथवा बिहान साँझ?
यो सर बिहानमा माल तयार हुन्छ हाम्रो होइन, और साँझ 4 बजीदेखि लिएर 11 बजी तक समथिङ यस्तै भिड्दै हुन्छ।
गऱ्यो भने सबै कुरा हुन्छ भन्ने कुराको उदाहरण यो हो। के के प्रतिकार बन्छ?
यस यहाँ त्यही चाइनिज आइटमहरू बन्छ धेरै, मोमोस, रोल इक्जाम्पल एक्सेट्राहरू, चाउमिन सुमिन त्यस्तै।
सबै बन्छ। यहाँ काम गर्दै गर्दा धेरै मान्छेले त काम हुँदैन बिग्दैन भन्ने गर्छ नि ठाउँ ठाउँमा, यहाँ कस्तो छ?
यहाँ नि काम ठिकै छ, अहिलेसम्मलाई काम चलेकै छ। 20 वर्ष भइसक्नु होला दोकान गर्न लागेको, अहिलेसम्म चलिछ।
राम्रै चलेको छ। यतापट्टि देख्दै गर्दा यहाँ सञ्चालक पनि हुनुहुन्छ। सर नमस्ते, के छ चाउमिन बनेकै छ?
हजुर नमस्कार। चाउमिन बनेको छ हजुर, धमाधम चाउमिन बनिरहेको छ हेर्नुहोस्।
यो 20-22 वर्षदेखि एकै ठाउँमा स्थापित हुनुभएको छ भन्ने कुरा नि आयो हो।
हजुर हजुर, एकदम राम्रो कुरो हजुर।
यो सटर दुईवटा अनि एउटा यो के भन्छ यसलाई?
यसलाई त्यो रेडी भन्छ वैसे, सटर रेडी। हजुर।
उपलब्धि के भयो 20 वर्षमा
उपलब्ध हजुर, अब अलिकति यता जग्गा जुग्गा पनि किनियो, घर पनि बनाइयो, अब केटाकेटी पढाइयो लेखाइयो, त्यही छ हेर्नुहोस्।
भनेपछि गरे चाहिँ हुँदो रहेछ है।
हजुर गरे हुन्छ,
सुरुमा इन्डिया बसेर
लगाए फल्छ भन्ने अब सबैले कहानी गर्छन् होइन।
फल्यो तपाईँको?
मेरो राम्रै फल्यो हेर्नुहोस्।
सुरुमा इन्डिया आउँदै गर्दा कुन तरिकाले आउनुभएको थियो?
म इन्डिया आउँदाखेरि त नोकरीको पेसमा आएको,
कोठीमा नोकरी गर्नुभयो? अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अहिले नोकरीभन्दा धेरै सन्तुष्ट छ हेर्नुहोस्। अब नोकरी गऱ्यो भने महिनावारी गऱ्यो त्यही अब 1000-1200 दिन्छन्, त्यसो गर्दा अहिले आफ्नो बिन्दास छ, राम्रै छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ होइन, कसैको केही सुन्नु पर्दैन, धेरै राम्रो छ।
भनेपछि यो कुरुक्षेत्रमा आफ्नै घर बनाउनु भएको छ, छोराछोरी पढाउनु भएको छ, आफ्नो व्यवसाय चलेकै छ, पाँचजनालाई रोजगार दिनुभएकै छ।
हजुर हजुर हजुर।
तपाईँलाई सपोर्ट गर्ने घर परिवारकै व्यक्ति पनि हुनुहुन्छ कि स्टाफले मात्रै गर्नुभएको छ यो व्यवसायलाई स्पेसली?
नै यो व्यवसायलाई हाम्रो सबै सम्पूर्ण परिवारले हो।
पुरै परिवारले लाग्नु भएको। कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
2 साल जति।
2 साल जति। यो व्यवसाय कतिको चलेको पाउनुहुन्छ? भिडभाड त राम्रै रहेछ।
यो राम्रै चल्छ, कहिलेकाहीँ मन्दी हुन्छ, कहिलेकाहीँ राम्रो हुन्छ, मतलब यस्तै चल्छ।
यहाँ कतिजना काम गर्नुहुन्छ?
यहाँ हामी 5जना काम गर्छौँ।
5जना काम गर्नुहुन्छ। अनि के छ, सन्तुष्टि हुनुहुन्छ यहाँ?
एकदम राम्रै, अरे राम्रै।
राम्रो सन्तुष्टि हुनुहुन्छ। तपाईँको नेपाल घर चाहिँ कहाँ?
नेपाल पाल्पा रामपुर।
पाल्पा रामपुर। अनि यहाँ जन्मिनुभयो यहीँ तपाईँ?
करनालमा।
कर्णालीमै जन्मिनुभयो। जसरी उहाँले काम गर्नुभएको छ, उहाँलाई तपाईँले कति वर्षदेखि देख्दै हुनुहुन्छ यहाँ?
अब सानैबाट देखेको छु मतलब।
सानैबाट यहाँ देख्नुहुन्छ।
हजुर, एकदम।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ? तपाईँको यो व्यवसाय र तपाईँको पढाइलाई जोड्दै गर्दा कतिको काम गर्न सजिलो भएको छ?
काम गर्न सजिलो त त्यस्तो हो, म चाहिँ हल्का गर्दिनँ काम चाहिँ, दोकानमा काम चाहिँ मेरो बाबा दाईहरूले गर्नुहुन्छ। म चाहिँ घरमा बस्ने पढ्ने गर्छु, कहिलेकाहीँ आउँछु काम गर्छु, बाबालाई हल्का हातहरू बटाउँछु होइन, त्यस्तै हो।
सहयोगीको भूमिका खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, यस्तै हो। अब सहयोगीको भूमिका हो, कहिलेकाहीँ आउन टाइम पनि मिल्दैन किनकि स्कुलको काम पनि हुन्छ होइन, त्यस्तै हुन्छ अब कहिलेकाहीँ।
गऱ्यो भने हुँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन? यो सानो पसलबाटै आखिर हरियाणामै घर भनेछ तपाईँको त।
त्यस्तो बिलिभ त थिएन, तर अब गर्दै आउँदा यस्तो भयो, तर एकदम खुसी छु त्यस्तो भयो।
भारतको हरियाणाको यो कुरुक्षेत्रमा घर बन्छ, जग्गा किनिन्छ, अरूलाई रोजगार दिन सकिन्छ र पारिवारिक रूपमा सन्तुष्ट भएर रहन सकिन्छ भन्ने प्रमाण यहाँभन्दा ठुलो बन्दैन। हामी ठुला ठुला महलमा मात्रै होइन, सानो सानो स्टलमा पनि पुगेर जस्ताको तस्तै रिपोर्ट बनाउने क्रममै छौँ र यो हरियाणाको यो क्षेत्रमा भएको यो रिपोर्टलाई हामीले तपाईँलाई जस्ताको तस्तै देखाएका छौँ। अरू रिपोर्ट पनि ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। टिआर सुमन, अर्घाखाँची.com, हरियाणा, कुरुक्षेत्र, भारत। नमस्ते।